नमस्ते, म दुर्गापुरी। आजको कक्षामा तपाईहरुलाई स्वागत छ। आज हामी कक्षा 8 को नेपाली विषय अन्तर्गत पाठ 13 मा रहेको प्यारो प्रकृति कविता अध्ययन गर्नेछौँ। ल अब कक्षा सुरु गरौँ है त।
प्यारो प्रकृति कविता प्रहलाद पोखरेलद्वारा रचना गरिएको हो। प्रहलाद पोखरेल विक्रम सम्वत 2014 साल कार्तिक 12 गते रावा कुबुन्डे खोटाङमा जन्मिनु भएको हो। प्रकृतिप्रेमी कवि पोखरेलका थुप्रै कविता सङ्ग्रह, यात्राकाव्य, खण्डकाव्य, सम्पादित पुस्तकाकार कृतिहरू, संस्मरण ग्रन्थ र समालोचना जस्ता कृतिहरू प्रकाशित भएका छन्। प्रहलाद पोखरेलले प्यारो प्रकृति शीर्षकको कविता शार्दूल विक्रीडित छन्दमा रचना गर्नुभएको छ। शार्दूल विक्रीडित छन्दको लक्षण म स ज स त त गुरु हुन्छ। शार्दूल विक्रीडित छन्दमा 19 अक्षर हुन्छ भने यसमा पहिलो विश्राम 12 अक्षरमा हुन्छ र दोस्रो विश्राम 7 अक्षरमा हुन्छ। र यसको लक्षण भन्लायो मसजा सतात गुरुले शार्दूल विक्रीडित, भन्लायो मसजा सतात गुरुले शार्दूल विक्रीडित। यसरी हामी यो छन्दलाई लयवाचन गर्नेछौँ र आजको कक्षामा हामी लयवाचन अर्थात् कविता सस्वर वाचन गर्नेछौँ। कविता लयवाचन गर्दा गति, यति र लय मिलाएर गर्नुपर्छ। यस कवितामा मैले अघि पनि भनिसकेको छु, 19 अक्षरको अक्षर संरचनामा 12 अक्षरमा विश्राम र 7औं अक्षरमा विश्राम हुन्छ। आजको कक्षामा लयवाचन सुरु गरौँ है त। प्रातःकाल हिमाल हाँस्छ जसरी अस्तित्व फैलाउँदै, सारा चेतनशील जीवन जगत बिउझन्छ जागा हुँदै। यो जागापन साथ सिर्जनमुखी फैलाउँदै चेतना, हामी गर्न सकौँ न जीवनमुखी साहित्यको सिर्जना। जे जस्तो छ कला खुला प्रकृतिको आधार हो सृष्टिको, खाँचो पर्दछ किन्तु सन्तुलनमा हाम्रो नयाँ दृष्टिको। जस्तो जो परिदृश्य होस् प्रकृतिको यो पारदर्शी बनी, सम्झाएर सिकाउला गुरु बनी आदर्शको जीवनी। अग्लो बोट बनेर बढ्छ बिरुवा पर्याप्त पानी परे, सग्लो स्वस्थ बनाउने सुरकसी पानी लगानी गरी। अग्लो बोट बनेर बढ्छ बिरुवा पर्याप्त पानी परे, फल्ला उद्यमशीलता समयमै राम्रो लगानी गरे। सग्लो स्वस्थ बनाउने सुरकसी पानी लगानी गरी, चम्काउला टरम्म फूल फलले अस्तित्वको माधुरी। पानी पार्छ मडारिएर नभमा कालो घना बादल, पाई शीतलता चराचर जगत बन्छन् निकै निर्मल। यस्तो निर्मल भाव धारण गरे धानिन्छ यो जीवन, न्यानो निर्मलता र शीतलपना वर्षोस् न आजीवन। प्राणी लिन्छ हराभरा प्रकृतिको आनन्द आस्वादन, मान्छे गर्छ खुलेर कर्मठ बनी आह्लादको दोहन। त्यो आह्लाद समेटी प्रकृतिमा जो बन्छ आनन्दित। काव्यानन्द समान जीवन सुधा पाई बन्यो बन्दित। राम्रो स्वच्छ हराभरा प्रकृतिको आत्मीयता पाउँदा आत्मैदेखि रमाउँदो छ दुनियाँ आनन्द भेट्टाउँदा। यो आनन्द सदा बहार फिजियोस् प्राणी जगतमा सदा। ऊर्जायुक्त सशक्त निर्भय बनोस् यो जिन्दगी सर्वदा। ऊर्जायुक्त सशक्त निर्भय बनोस् यो जिन्दगी सर्वदा, यो जिन्दगी सर्वदा।
आजको कक्षामा गृहकार्य रहेको छ। क नम्बरमा गति यति मिलाई कविता लय वाचन गर्नुहोस् र ख नम्बरमा छ कवितामा भएका कठिन शब्दहरू पहिचान गरी लेख्नुहोस्। धन्यवाद। तपाईलाई आजको कक्षा कस्तो लाग्यो? तपाईका कुनै सुझाव वा गुनासाहरू छन् भने हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। सम्पर्क गर्ने ठेगाना हो learning@deerwalk.edu.np। अर्को कक्षामा फेरि अर्को पाठ लिएर उपस्थित हुने नै छौँ। त्यतिन्जेलको लागि धन्यवाद।